आजको भिडियोमा तीनवटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गरौँ। पहिलो विषय भनेको लेबनानमाथि इजरायलले आक्रमण गर्दैछ अहिले र लेबनानमा नेपाली शान्ति सेनाहरू छन्। त्यसैले गर्दा नेपाली शान्ति सेनाहरूको अवस्था कस्तो छ, इजरायलले यताबाट आक्रमण गर्दा नेपाली शान्ति सेनाहरूको भूमिका के रहन्छ र उनीहरू खतरामा पर्ने कस्तो सम्भावना रहन्छ भन्ने विषयमा कुरा गरौँला। दोस्रो नेटोसँग सम्बन्धित छ। नेटो करिब करिब अब फुट्यो भने पनि सोचे हुन्छ। यता अमेरिकाका जो पनि साथीहरू थिए नेटोको, कोही पनि नजाने भए इरानको युद्धमा र दिनकै जसो ट्रम्पले गाली गर्दैछ यिनीहरूलाई, एकदम गाली गर्छ। हिजो फ्रान्सलाई गाली गर्यो, अस्ति युकेलाई गाली गर्यो, युकेको प्रधानमन्त्रीले पनि यो खतम हो, बौला हो भनेर भन्यो, त्योसँग सम्बन्धित छ। र तेस्रो विषय एकदमै गम्भीर छ, त्यो नेपालसँग सम्बन्धित छ। इरानमा युद्ध हुँदैछ, प्रत्यक्ष असर नेपालमा पर्दैछ र इरान युद्धबाट जुन क्षति नेपालले बेहोर्नु परेको छ, अन्तर्राष्ट्रिय अदालतमा गएर आफ्नो क्षतिपूर्तिको माग गर्नुपर्छ नेपालले। यो तीनवटा विषय छन्। सुरु गरौँ पहिलो विषयबाट, इजरायलले लेबनानमा किन आक्रमण गर्दैछ भन्ने विषय। अहिलेसम्मको इतिहासमा इजरायलले जति पनि युद्ध गर्यो, जति पटक पनि युद्ध गर्यो, आफ्ना सीमाहरूले बढाउँदै लान्छ, विस्तार गर्छ, अर्काको देश अक्युपाई गर्छ र त्यहाँ सेटलमेन्ट, आफ्ना बस्तीहरू बसाउँछ। एउटा धारणा के छ इजरायलभित्र भनेदेखि, धारणा होइन कि यो बिलिफ हो, उनीहरूको धार्मिक बिलिफ हो, आस्था हो। यो जति पनि क्षेत्र छ यो भगवान्ले, उनका भगवान् यहोवाले हामीलाई दिएको हो अथवा हामीलाई प्रमिस गरेको ल्यान्ड हो भनेर भन्छ। यो जमिनमा हाम्रो मात्रै अधिकार छ, हाम्रा भगवान्ले यस्तो भनेको हो भनेर भन्छ। त्यो अन्तर्गत लेबनान पनि आउँछ, सिरियाको कतिपय भाग पनि आउँछ, जोर्डनसम्म आउँछ, यो धेरै एरिया आउँछ। यसलाई ग्रेटर इजरायल भनेर भन्ने गरिन्छ। यो एउटा अवधारणा हो, यो धार्मिक अवधारणा हो। नेतन्याहुको धारणा त यो होइन, तैपनि जसरी यिनीहरू हरेकपल्ट आफ्नो सीमा बढाउँदै लान्छन्, यसले कतै न कतै नेतन्याहुको माइन्डमा पनि त्यो धार्मिक आस्था छ भन्ने बुझिन्छ। अब लेबनान र इजरायलको कुरा बुझौँ। लेबनानमा हिजबुल्ला भन्ने एउटा समूह छ जसलाई इरानले सपोर्ट गर्छ अथवा इरानले हात हतियार दिन्छ र त्यो समूहले यता इजरायलमा आक्रमण गर्छ। यी दुईटाको जहिले पनि लडाइँ भइरहेको छ। 2006मा लेबनान र इजरायल बीच युद्ध विराम गर्यो युएनले र एउटा सम्झौता के भयो भनेदेखि, म यहाँ तल म्याप देखाउँछु, नक्सा देखाउँदैछु, त्यसमा एउटा लिटानी नदी भन्ने छ, त्यो लेबनानभित्र पर्छ। त्यो लिटानी नदीको दक्षिणतिर करिब 30 किलोमिटर टाढा पर्छ इजरायलको सीमा। त्योभन्दा दक्षिणतिर इजरायल भयो, त्योभन्दा माथि लेबनान भयो। सम्झौता के भयो भनेदेखि हिजबुल्ला भन्ने जुन समूह छ लेबनानमा, लेबनानमा दुईवटा आर्मी छ, एउटा हिजबुल्लाको आफ्नै आर्मी छ उसको र एउटा लेबनानको गभर्मेन्टको आफ्नो आर्मी छ। यो दुईवटा आर्मी छ। त्यो सम्झौता अनुसार के भयो भनेदेखि यो हिजबुल्ला भन्ने जुन समूह छ, यो जुन लिटानी नदी देखिँदैछ त्यसको उत्तरतिर रहने, त्यसको दक्षिणतिर आउन नपाउने। दक्षिणतिर 30 किलोमिटर पर इजरायल छ, त्यहाँ आएर आक्रमण गर्थ्यो नजिक नजिक, सीमा नजिक आएर, त्यो आउन नपाउने। र त्यो लिटानी नदीको दक्षिणतिर शान्ति सेना र लेबनान सरकारको जुन सेना छ त्यो मात्रै बस्न पाउने भन्ने सम्झौता भयो। यति गरिसकेपछि त्यो लिटानी नदीको दक्षिणतिर पर्ने जुन 30 किलोमिटरको भाग छ त्यो बफर जोन जस्तै भयो, हिजबुल्ला त्यहाँ आउनु पाउने भएन र त्यति टाढाबाट हानेर उसका सानातिना रकेट यता इजरायलतिर पुग्ने भएनन् र इजरायल सुरक्षित भयो। यो सम्झौता भएको। तर इजरायलले सधैँभरि आरोप के लगाउने गर्छ भनेदेखि लिटानी नदीको उत्तरतिर बस्नुपर्ने हिजबुल्ला सधैँ दक्षिणतिर आउँछ, हाम्रो सीमा नजिक नजिक आउँछ र त्यहाँबाट हामी माथि आक्रमण गर्छ। यी जो शान्ति सेनामा आएका छन् यिनीहरू कसैले रोक्दैनन्, यिनीहरूले त्यो पर्यवेक्षण गर्दैनन्, त्यसैले गर्दा हामीमा आक्रमण हुन्छ भन्ने उसको आरोप छ। त्यसैले अहिले हो ग्राउन्ड इन्भेजन गर्दैछ। नेतन्याहुले आफ्नो सेनालाई अनुमति दियो, जाऊ अब जति सक्छौ दक्षिणतिरको भाग अब आफ्नो कब्जामा गर भनेर भन्यो र इजरायली सेना अब जाँदैछ र हरेकपल्ट यताबाट रकेट सकेट हानिदिन्छ, बम हानिदिन्छ, ग्रेनेड हानिदिन्छ यतातिर दक्षिणपट्टिको भागमा लिटानी नदीको। र त्यहाँ छन् शान्ति सेना, त्यसमा नेपाली पनि छन् करिब 500 जना। अस्ति भर्खरै नेपाली सेनाको कम्पाउन्डभित्र इजरायली रकेट खस्यो। लकिली त्यहाँ कसैलाई केही भएन, चोटपटक लागेन, तर यस्तो दुर्घटना कुनै पनि बेला हुनसक्छ। नेपाली सेनाको अथवा शान्ति सेनाको त्यहाँ जो पनि छन् उनीहरूको काम भनेको इजरायलीसँग लड्ने पनि होइन, यता लेबनानसँग लड्ने पनि होइन। उनीहरूको काम चाहिँ त्यो पर्यवेक्षण गर्ने हो, शान्ति सुरक्षा कायम गर्ने हो। त्यो ठाउँमा कसैले पनि युद्ध विरामको भायोलेसन नगरोस् भनेर पर्यवेक्षण गर्ने काम मात्रै हो। त्यसैले ऊ युद्धमा त छैन, तर उतापट्टिबाट हानेका गोलीसोलीहरू कहिले लाग्दिन सक्छन् र दुर्घटना हुनसक्छ। त्यसैले गर्दा यो अलिकति चिन्ताको विषय हो। अब लागौँ दोस्रो विषयमा, नेटोको बारेमा। नेटो करिब करिब अब फुटिसक्यो भने नि हुन्छ। नेटोका कुनै पनि साथीहरू अमेरिकाको यो युद्धमा आएनन्। 2 दिन पहिले युकेका प्रधानमन्त्री केयर स्टार्मरले के भने यो सुन्नुहोस्।
That I reiterate where I stand and where this government stands, because this is not our war and we are not going to be dragged into it.
उनले के भन्यो भनेदेखि हामीलाई जबरजस्ती यो युद्धमा तान्न खोजिएको हो, हामी जाँदैनौँ, हाम्रो यो युद्धसँग कुनै लेनदेन छैन, यसमा नेटोको कुनै लेनदेन छैन। यो सही कुरा हो, नेटोको केही पनि लेनदेन छैन, युरोपियन देशहरूको पनि केही पनि लेनदेन छैन। एकछिनपछि बुझौँला यो ट्रम्प भन्ने मान्छे कस्तो हो भन्ने कुरो। त्यसपछि सँगसँगै एउटा के खबर आयो भनेदेखि फ्रान्सले आफ्नो जुन एयर स्पेस हुन्छ आकाशबाट युएसका एरोप्लेनहरू उड्न नदिने, यिनीहरूका फाइटर जेट जो छन् हाम्रो आकाश प्रयोग नगर, लड्नका लागि तिमी अन्तैबाट जाऊ, हामी माथिबाट नउड भनेर भन्यो भन्ने खबर आयो। अनि ट्रम्पलाई यस्तो केही कुराहरू सुन्यो भनेदेखि झटपट आफ्नो फेसबुक खोल्छ अनि फेसबुकमा लेख्न सुरु गर्छ। ट्रम्पको यस्तो छ हालत। के लेख्छ भनेदेखि फ्रान्स भनेको काम नलाग्ने एक नम्बरको खतम देश हो भनेर भन्छ। यसले यो काहीँ पनि काम लागेन हामीलाई, योले अब विचार गर्ला, यसलाई म देखाउने छु, मैले याद गरिरहेको छु, यसले मलाई सहयोग गरेको छैन काहीँ पनि, यसको कुरा म याद गरिरहेको छु भनेर भन्छ। उता फ्रान्स के भन्छ भने मलाई थाहा नै छैन यार, मैले भनेकै छैन, कहिले पनि केही भनेको छैन, कहाँबाट तैँले सुनिस् भन्छ। फ्रान्सलाई केही थाहा छैन, फ्रान्सले मैले यो भनेकै छैन भनेर भन्दैछ। ऊ हत्तपत्त आफ्नो फेसबुक निकालेर के भन्छ भनेदेखि तैँले भनिस् यस्तो, तँलाई म देखाउँछु भनेर भन्छ ट्रम्प। यतिले मात्रै पुगेन, युकेका प्रधानमन्त्रीलाई पनि गाली गर्नु छ अझ, उसले पनि केही न केही भनेको छ। अनि त्यसका लागि पनि हत्तपत्त 5 मिनटपछि फेरि फेसबुक निकालेर फेरि लेख्न सुरु गर्छन्। कुरा के भयो भनेदेखि इन्धनको अभाव हुन थाल्यो। अब जुन एरोप्लेनमा हाल्ने हुन्छ, प्लेनमा हाल्ने इन्धन जुन छ त्यसको अभाव हुन थाल्यो। स्ट्रेट अफ हर्मुज त बन्द भयो, त्यताबाट आउने इन्धन बन्द भयो। बन्द भइसकेपछि सबै देशहरूमा युकेमा पनि त्यसको अभाव हुन थाल्यो र यी देशहरू अब इन्धन कहाँबाट ल्याउने भन्ने कुरा गर्न थाले। अनि हत्तपत्त ट्रम्प फेसबुकमा यस्तो लेख्छन्, के भन्दैछ भनेदेखि जुन जुन देशलाई इन्धन अभाव भएको छ तिमीहरू मबाट इन्धन किन, मसँग धेरै छ, जति चाह्यो त्यति छ, मसँग किन्न आऊ, युकेले पनि आयो हुन्छ, यहाँ एउटा अप्सन तिमीहरूसँग यो छ। अर्को अप्सन के छ भनेदेखि जाऊ गएर खोलाउ बाटो भन्छ। त बाटो बन्द यसको कारणले भएको छ, इरानसँग युद्ध यसको छ, बाटो साटो इरानले बन्द गरिदियो। के भन्छ भनेदेखि जाऊ गएर बाटो आफै खोलाउ, त्यहाँबाट तेल लिएर आऊ भनेर भन्छ युकेलाई, अरू देशहरूलाई। बाटो यसले बन्द गर्यो, यसले गर्दा बाटो बन्द गरेको छ इरानले। यस्तो मान्छे छ। के भन्छ भनेदेखि तिमी आफै खोला बाटो, म हरेकपल्ट आउन सक्दैन त्यो तिमीहरूको रक्षा गर्नका लागि, तिमीहरूको बाटो खोलाउन, तिमीहरूको काम गर्नका लागि म आउन सक्दैन, बाटो आफै खोल, मसँग सिक कसरी युद्ध गर्नुपर्छ भनेर भन्छ। यसले युद्ध गर्यो इरानमा जबरजस्ती, कसैले भनेको थिएन, केही पनि थिएन, न कसैलाई सोध्यो न केही गर्यो। यसले गर्दा दुनियाँले दुःख पाएको छ। अहिले के भन्छ दुनियाँलाई भनेर चाहिँ जाऊ आफै बाटो खोल, मेरो केही लेनदेन छैन, जाऊ बाटो खोल भनेर भन्छ। अमेरिकाको काम यस्तो छ। अब कुरा के बुझ्नुपर्छ भने कतिपय अमेरिकामा बस्ने नेपालीहरू र नेपालमा बस्ने पनि कतिपय नेपालीहरू मेरै भिडियोमा पनि कमेन्ट गरेका हुन्छन्, अमेरिका एकदम राम्रो गर्दैछ, इरानमा हानेर एकदमै ठिक गर्यो, इरानमा तानाशाह थियो, त्यहाँका जनताले दुःख पाएका थिए, अमेरिका आएर त्यहाँका जनतालाई स्वतन्त्र बनाउँदैछ भनेर जो सोच्दै हुनुहुन्छ तपाईँहरू, अमेरिका कहीँ पनि कुनै पनि देशमा जनतालाई स्वतन्त्र बनाउन आउँदैन, त्यहाँका जनतालाई सुख शान्ति दिन आउँदैन, ऊ आफ्नो स्वार्थका लागि आउँछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिले कुनै बेला भनेको कुरा जस्ताको तस्तै म यहाँ राख्दैछु। उनले आफ्नै सोसल मिडिया पोस्टमा यो सेयर गरेका हुन्, यो हेर्नुहोस् एकपल्ट।
Why couldn't we go in and take over some of their oil, which is along the sea?
How would you do that? Would you send in the Marines? Would you take a chance in a war?
Let them have Iran. You take their oil. That's what I do.
Well, how?
How?
I mean, do we want a war? What do you mean we take their oil?
You go in. You go in. You're going to have a war, Barbara.
How do we go in?
You're going to have a war by being weak.
Okay, how do we go in? What do we do?
Excuse me.
Yeah.
You're going to have a war, and it's going to start in the Middle East.
What if the Soviet Union said, you do this to Iran, we're going to come in?
I don't believe they do it. The next time Iran attacks this country, go in and grab one of their big oil installations, and I mean grab it and keep it, and get back your losses, because this country has lost plenty because of Iran.
देखियो, सुन्नुभयो कुराहरू, उसले आफैले भन्यो अमेरिकाको यो नीति नै हो, जुनसुकै राष्ट्रपति आए पनि उसले सम्पूर्ण तेलमा कब्जा गर्न चाहन्छ, अन्य साधन स्रोतमा पनि गर्न चाहन्छ, तर तेल भनेको अमेरिकाको प्राण हो भनौँ न। अमेरिकाले यो तेल कति उत्पादन गर्ने विश्वमा, कति बजारमा पठाउने, कति त्यसको पैसा राख्ने, मूल्य राख्ने भन्ने कुरो सबै उसले कन्ट्रोल गर्छ। यो सिन्डिकेट हो। यदि तेलको भाउ तलमाथि भयो, अमेरिकाले चाहे जस्तो भएन भनेदेखि अमेरिकालाई सबभन्दा बढी समस्या पर्छ। यो पेट्रो डलरको जुन कारोबार छ त्यसका लागि अमेरिकाले यो तेल कब्जा गर्नुपर्ने हुन्छ। इरानले यदि आफ्नो तेल आफैले बेच्न पायो, भेनेजुएलाले आफ्नो तेल आफैले बेच्न थाल्यो, उता गायानाले आफ्नो तेल आफै बेच्न थाल्यो भनेदेखि अमेरिकालाई समस्या पर्छ। यो सबै तेलको कारोबार डलरमा हुन्छ। डलर अमेरिकासँग छ र अमेरिकाले डलर छाप्छ र डलर बेच्छ सबैलाई। भोलि इरानले इन्डियालाई इन्डियाकै रुपियाँमा, चाइनालाई चाइनाकै पैसामा, नेपाललाई नेपालकै रुपियाँमा तेल बेच्न थाल्यो भनेदेखि त डलर चाहिएन त्यहाँ। भेनेजुएलाले पनि त्यस्तै गर्न थाल्यो भने त्यहाँ पनि डलर चाहिएन। र जब डलर चाहिएन, डलरको डिमान्ड घट्यो भने डलरको भाउ आफै घट्ने भयो। र डलरको भाउ घट्यो भनेदेखि यिनीहरूले विश्वका यी सबै स्रोत साधनमा कसरी कब्जा गर्ने, सबै किनेर आफ्नो देशमा लगेर आफ्नो सेनालाई कसरी ठुलो बनाउने, आफ्ना हतियार कसरी बनाउने, आफ्ना देशका जनतालाई लग्जरी कसरी दिने, यो सबै कुराहरू युरोपले पनि बल्ल बुझ्न थालेको छ।
त्यसैले गर्दा अहिले नेटोका देशहरू र युरोपका देशहरू यसको पछि पछि लाग्न छोडेको। यो एकदमै स्वार्थी मान्छे हो भन्ने यिनीहरूले बुझेका छन्। युरोप र नेटो इरानमा नजानुको अर्को एउटा प्रमुख कारण के हो भनेदेखि युक्रेनलाई अमेरिकाले छोडिदियो, युक्रेनलाई दिने सम्पूर्ण सहयोग बन्द गरिदियो, आफू अर्कै युद्धतिर लाग्यो। युक्रेनलाई अहिले चुटेको चुटै छ रसियाले, यता दक्षिणतिरको जम्मै भाग लगिसक्यो युक्रेनको, त्यहाँ रोड बनाउँदैछ क्रिमियासम्म आउने, र अब केही दिनपछि त्यो रोड सम्पन्न हुन्छ होला, 1-2 महिनापछि। त्यो भइसकेपछि सबभन्दा बढी समस्या आउनेछ युरोपलाई। नेटोबाट अमेरिका त्यस्तै पनि निस्क्यो, अमेरिका त धोकेबाज हो, एकदम सेल्फिस हो, ऊ निस्किसक्यो। यो युरोपले बुझेको छ, भोलिको दिनमा समस्या आउने अब युरोपमाथि हो भन्ने उसले बुझेको छ। यिनी दुइटाको मौन सहमति हो, ट्रम्प र पुटिनको। यता युक्रेनमा हान्दा ट्रम्प चुप्प लाग्ने र यतापट्टि इरान ध्वस्त बनाउँदा अलिअलि दिए जस्तो गर्ने रसियाले, तर खासै सहयोग नगर्ने, यो दुईटाको यिनको सहमति नै हो। रसियालाई पनि आफ्नो स्वार्थ हेर्नु छ, उसले अहिले बढी भाउमा तेल बेच्न पाएको छ, क्रिमियासम्म आउने रोड बनाउन पाएको छ। यता युक्रेनलाई दिने जुन सहयोग थियो युरोपमा, यसको चम्चा, ट्रम्पको चम्चा भिक्टर अर्बन भन्ने मान्छे छ, हङ्गेरीको प्रधानमन्त्री, उसले रोकिदियो। ट्रम्प र पुटिनको मौन सहमति हो भनेर कसरी पनि बुझ्न सकिन्छ भनेदेखि ट्रम्पले बनाएको जुन बोर्ड अफ पिस थियो त्यसमा युरोपका कोही पनि मान्छे गएनन्, कोही गएनन्, यसका साथी गएनन्, युरोपका देशका मान्छे गएनन्, नेटोको देशका मान्छेहरू पनि गएनन्। एकजना मान्छे गयो, त्यो हो भिक्टर अर्बन, हङ्गेरीको मान्छे, जसले अहिले युक्रेनलाई समस्या पारेको छ। हरेक दिन जसो युक्रेनलाई गाली गर्छ उसले, जसरी ट्रम्प गाली गर्छ त्यसरी त्यो भिक्टर अर्बन पनि युक्रेनलाई गाली गर्छ। हो युरोपको मान्छे, हङ्गेरी युरोपको देश हो, तर गाली गर्छ युक्रेनलाई, ट्रम्पको खुट्टामा मालिस गर्छ। र अर्को मान्छे बोर्ड अफ पिसमा को आयो, अचम्म लाग्दो मान्छे आयो, बेलारुसको मान्छे आयो बोर्ड अफ पिसमा। बेलारुस भन्ने एउटा देश छ, त्यो ट्रम्प बोर्ड अफ पिसमा आयो। अचम्म किन मान्नुपर्छ भनेदेखि बेलारुस भनेको रसियाको साक्कै हो, भाइ जस्तै हो, जस्तो युके र अमेरिका थिए पहिले त्यस्तै हो। बेलारुसमा रुसका बेसहरू छन्, त्यहाँबाट उसले आक्रमण गर्छ, यो ड्रोन स्रोन पठाउने, युक्रेनमा हान्ने वहीँबाट हो। बेलारुस र रुस साक्कै दाइभाइ जस्ता हुन्। बेलारुस अहिले ट्रम्पसँग मिल्न गयो, रुसको भाइ ट्रम्पसँग मिल्न गयो साक्कै। अब यिनीहरूको के सम्बन्ध हो भनेर यसरी पनि बुझ्न सकिन्छ। त्यसैले गर्दा पनि युरोप अहिले यसको युद्धमा नजाने, त जेसुकै गर भाइ गर, त्यहाँ इरानमा तैँले हानेको होस्, हामीले हानेको पनि होइनौँ, हामीलाई छोडेर त त्यहाँ गइस्, हामी युक्रेनको युद्ध हेर्ने कि तेरो युद्धमा जाने फोकटमा, हामीले त आफ्नो देश बचाउनु छ, आफ्नो महादेश बचाउनु छ भनेर युक्रेनतिर लागेका छन्। ट्रम्पलाई उनले छोडेको कारणै त्यही हो, ट्रम्पमा उनीहरू रत्तीभर पनि विश्वास गर्दैनन् आजभोलि। ट्रम्पले उनलाई त्यस्तै पनि ह्युमिलेट गरेको थियो। अब झन् ट्रम्पको यो उद्देश्य देखियो, ऊ आफ्नोतिर एकातिर लागिसक्यो, तेल कब्जा गर्ने, मान्छे पिट्दै हिँड्ने यस्तो देखिसक्यो। त्यसैले गर्दा जति पनि हामीहरू यो सोच बनाउँछौँ नि, यता रसिया आएर बचाउला, चाइना बचाउला, यता अमेरिका आएर बचाउला, हामी कसैसँग मिल्नुपर्छ भन्ने जुन हाम्रो सोच छ कुनै कुनै नेपालीको, त्यो एकदम गलत सोच हो। यी ठुला देशहरूले सानातिना निर्धा देशहरूको सबै कुराहरू कब्जा गर्ने हो, बिस्तारै बिस्तारै गर्ने यही हो। आफ्ना नजिक नजिकका देश कब्जा गर्ने, त्यसको स्रोत साधन लग्ने, आफू मोटाउने, आफ्नो पेट भर्ने, आफू धनी हुने, त्यही गर्ने हो। कोही कसैलाई बचाउन आउँदैन, आफ्नो सुरक्षा आफैले गर्ने हो सक्यो भने। त्यस्तै गर्दैछ इरानले पनि। नेपालले पनि अब यो एआईको जमाना छ, ड्रोनको जमाना छ, अब त्यो F-35 किन्नुपर्छ भन्ने छैन, ठुलै मिसाइल बनाउनुपर्छ भन्ने नि छैन। आफ्नो सुरक्षाका लागि केही नयाँ कुरा सोच्नुपर्ने बेला आएको छ। नेपाल गर्न सक्छ त्यो। अब नयाँ जमाना आयो, नयाँ टेक्नोलोजी हामीले देखिसक्यौँ, इरानले कस्तो गर्दैछ त्यो पनि देख्यौँ। साना साना ड्रोनहरू त्यति धेरै लागत पनि पर्दैन। अब एआई टेक्नोलोजीको जमाना हो, नेपालले त्यतातिर ध्यान दियोस्। कोही कसैलाई बचाउन आउँदैन। हाम्रो देशमा पनि इरानकै जस्तो हालत कुनै न कुनै दिन होला अब, किनकि अब विश्वमा यही हो चल्ने, जसले सक्यो उसले चुट्ने हो। ठुल्ठुला देशहरू मिलेर चुट्ने हो, एकअर्कासँग कहिल्यै भिड्दैनन्। न अमेरिकासँग रसिया भिड्छ, न चाइना अमेरिकासँग भिड्छ। यिनीहरू कोही कसैसँग भिड्दैनन्। यिनीहरू आफा आफै साना सानालाई कुट्ने, त्यहाँबाट आफ्नो स्रोत साधनहरू जे जे लिनुपर्छ त्यो लिने अनि बस्ने, यही हो काम। अब कुरा गरौँ आजको तेस्रो विषयमा, त्यो एकदमै महत्त्वपूर्ण छ नेपालका लागि। यसको विषयमा नेपालमा त खासै कसैले सोचेका पनि छैनन् होला र बाहिर पनि यसको विषयमा खासै त्यस्तो धेरै कुराहरू भएको छैन, चर्चा भएको छैन। यो एकदमै महत्त्वपूर्ण छ नेपालका लागि। Queen Mary University London, Lancaster University र क्लाइमेट कम्युनिटी इन्स्टिट्युटले एउटा अनुसन्धान गर्यो इरान युद्धको बारेमा। इरान युद्धमा जुन ध्वंस हुँदैछ, जसरी एरोप्लेनहरू उड्दैछन्, फाइटर जेटहरू उड्दैछन्, जसरी तेलको कुवाहरूमा यिनीहरूले बम हान्दैछन्, जसरी यो भवनहरू ध्वस्त हुँदैछन्, त्यसले कति प्रदूषण फैलायो भन्ने विषयमा अनुसन्धान भयो। त्यो अनुसन्धानले के देखायो भनेदेखि इरान युद्ध सुरु भएदेखि आजसम्म करिब 1 करोड 30 लाख टनभन्दा बढी CO2 उत्सर्जन भएको देखायो अथवा ब्ल्याक कार्बन बनेको देखायो। त्यो भनेको प्रदूषण भनौँ, त्यो भएको देखायो। अब इरान धेरै टाढा छ नेपालबाट, 4-5 हजार किलोमिटर भनौँ, त्यति टाढा छ। त्योसँग हाम्रो के लेनदेन भन्ने तपाईँहरूलाई लाग्न सक्छ। हामीले मौसमको समाचार सुन्दा एउटा शब्द सुनेको हुनुपर्छ, पश्चिमी वायु।
पश्चिमी वायु भनेको इरान र भूमध्य सागरतिरबाट आउने हावालाई जनाउँछ, जुन हिउँदमा आउँछ, जसले हिउँदमा पानी पार्ने र हिमपात गर्ने काम गर्छ नेपालमा, हिमालय ठाउँहरूमा। र त्यो हावा नेपालसम्म आइपुग्न करिब करिब 4-5 दिन लाग्छ त्यो भूमध्य सागरबाट र इरानतिरबाट। र जुन अहिले युद्ध भइरहेको छ त्यसमा सयौँको सङ्ख्यामा फाइटर जेटहरू उड्दैछन्, प्लेनहरू उड्दैछन् आकाशमा। त्यसले CO2 उत्सर्जन गर्छ एकदम धेरै मात्रामा। एउटा F-16 fighter जेटले एक घन्टामा जति CO2 उत्पादन गर्छ, नेपालमा चल्ने एउटा कुनै गाडी कारको यदि उदाहरण लिने भनेपछि त्यसले 10-15 वर्षमा त्यति प्रदूषण फैलाउँछ होला जति उसले एक घन्टामा फैलाउँछ। अनि जुन तेलको कुवामा हान्दैछन् यिनीहरू, भवनहरू ध्वस्त बनाउँदैछन्, त्यहाँबाट विभिन्न किसिमका केमिकलहरू, रसायनहरू वायुमण्डलमा मिसिन पुग्छन्, जसले ब्ल्याक कार्बन बनाउँछ। अब त्यो ब्ल्याक कार्बन एकदम धेरै माथि 10-15 किलोमिटर माथि वायुमण्डलमा हुने हुनाले त्यो सिधै हावासँगै त्यही पश्चिमी वायुसँग उडेर हाम्रो देशसम्म आइपुग्छ र हाम्रो देशमा भएका ठुल्ठुला जुन अग्ला हिमाल छन् त्योमा ठोकिन पुग्छ। हिमालहरूमा हिउँ सेतो हुन्छ, जसले सूर्यका किरणलाई रिफ्लेक्ट गरिदिन्छ र त्यो ठन्डा रहन मद्दत गर्छ र बिस्तारै पग्लिन्छ र त्यही अनुसार नदीहरू बग्ने गर्छन्। जब त्यो सेतो हिमालमा त्यो ब्ल्याक कार्बनका कणहरू बस्छन् त्यो कालो कालो हुन थाल्छ र त्यसले धेरै जस्तो सूर्यका किरणहरूलाई परावर्तन गर्न सक्दैन, रिफ्लेक्ट गर्न सक्दैन र त्यो हिट जुन हुन्छ, जो तातो हुन्छ, त्यसलाई आफूभित्र लिन्छ, जसले गर्दा चाँडो चाँडो त्यो हिउँ पग्लिन सुरु हुन्छ, जसले गर्दा बाढी आउने, हिमतालहरू फुट्ने समस्या हुन्छ र पानीका मुहानहरू जो छन् त्यो पनि प्रदूषित हुने, भोलि हाम्रो जुन खेतमा लाउने पानी हुन्छ सिँचाइ गर्ने त्यो पनि प्रदूषित हुने, हाम्रो जमिन पनि प्रदूषित हुने, यो सबै समस्या त्योबाट आउँछ। विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी समस्याहरू पनि आउँछ। एसिड रेनको कुरा गरेका थियौँ अस्ति, इरानमा भएको थियो। त्यस्तै यदि हाम्रो देशसम्म पनि ती कणहरू आइपुगे भने हाम्रो देशमा पनि अम्लीय वर्षा भन्छ, त्यो हुन सक्ने सम्भावना रहन्छ र यसले हाम्रो देशको वातावरण एकदमै नराम्ररी बिगार्छ र यसले दूरगामी एकदमै धेरै परिणाम ल्याउँछ हाम्रो जलवायु परिवर्तनमा। बाढी, पहिरो, हिमताल फुट्ने, हाम्रा हिमालयहरू नाङ्गा हुने, यो धेरै ठुलो समस्या हुन्छ जसले हाम्रो सम्पूर्ण वातावरणमा फरक पार्छ। बालीनालीदेखि लिएर खानेपानीदेखि लिएर सिँचाइ सबै कुरामा यसको असर पर्छ। यिनीहरूको युद्ध छ, तेल लुट्ने युद्ध छ, उसको तेलमा कब्जा गर्ने युद्ध छ। समस्या हाम्रो जस्ता देशले भोग्नु परेको छ। त्यसैले गर्दा नेपालले यो विषय अन्तर्राष्ट्रिय मञ्चमा उठाउनु पर्ने हुन्छ। एउटा लस एन्ड ड्यामेज भन्ने अन्तर्राष्ट्रिय फन्ड छ, जसमा यो धनी देशहरूले गरेको कार्बन उत्सर्जन जुन छ, CO2 emission छ, त्यसको क्षतिपूर्ति गरिब देशहरूलाई दिने भन्ने छ। त्यो फन्डमा नेपालले क्लेम गर्न सक्छ। त्यस्तै क्लाइमेट भल्नरेबल फोरम भन्ने पनि छ एउटा अन्तर्राष्ट्रिय मञ्च, त्यहाँ पनि नेपालले आफ्नो विषयहरू उठाउन सक्छ। नेपालमा धेरै अग्ला अग्ला हिमाल छन् र नेपालले जलवायु परिवर्तनको सबभन्दा बढी मार खेप्नुपर्ने हुनसक्छ, किनकि हिमालयको फेदमै हाम्रो देश छ। भोलिको दिनमा हिमताल फुट्ने, बाढी पहिरो आउने अथवा हाम्रा डाँडाकाँडाहरू रित्तिने भएदेखि सबभन्दा बढी हामी कृषिमा र यो जलविद्युतमा र जलस्रोतमा हामी निर्भर छौँ र सबभन्दा बढी समस्या हामीलाई आइपर्नेछ। आज जो अरबका देशबाट फर्केर हामी आफ्नै जमिनमा कुटो कोदालो गरेर उब्जाएर हामी खाउँला भन्ने हामी जो सोच्छौँ त्यो पनि नहुन सक्छ। भोलिको दिनमा हाम्रो जमिन खेतीयोग्य नरहन सक्छ, विभिन्न केमिकलहरूले हाम्रो पानी प्रदूषित हुन सक्छ, बाढी पहिरोको समस्या आउन सक्छ र नेपालले धेरै ठुलो नेचुरल डिजास्टर भोग्नुपर्ने हुनसक्छ। त्यसैले गर्दा नेपाल सरकारले समयमै यसमा पनि ध्यान पुगाउन जरुरी छ। Thank you very much. I'll see in the next video.